दर्शकवृन्द नमस्कार। कार्यक्रम नागरिक सरोकारमा हार्दिक स्वागत छ। म सुनिल। आजको अध्यायमा हामीले अस्थिर राजनीति र यसले उत्पन्न गराएका अनेकन समस्याहरूको बारेमा केन्द्रित रहनेछौँ। शान्ति, समृद्धि र स्थायित्वका लागि हामी नेपाली पटक पटक आन्दोलनमा उत्रिएका छौँ। भिन्न समय भिन्न नारा बोकेका सशस्त्र सङ्घर्षको समेत सामना गरिसकेका छौँ, तर स्थायित्व पाउन सकेका छैनौँ। 2007 सालको प्रजातन्त्र स्थापना भएपछि बनेका प्रधानमन्त्रीहरूले कसैले पनि आफ्नो पुरा कार्यकालको अनुभव बोटल्न सकेनन्। यो नै नेपाली राजनीतिको अस्थिरताको गजबको दृष्टान्त हो। नेपालको आधुनिक सभ्यता पूर्णतः सङ्घर्षमय रहेको छ। गोर्खाका राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणको अभियान थाल्नु पूर्व 2200 2400 राज्य एक आपसमा सङ्घर्षमा थिए। एकीकरण अभियान पूर्णतः सङ्घर्षकै इतिहास बन्यो। एकीकरण अभियान सकिएपछि राज्य सत्तामा कसको आधिपत्य रहने भन्ने विषयमा दरबारभित्र सङ्घर्ष हुन थाल्यो। जनता अधिकारविहीन थिए। खाना लाउन धौधौ पर्ने जनतासँग शासन प्रणालीमा हस्तक्षेप गर्ने परिवेश वा चेतना थिएन। औलो पर्व, कोत पर्व, भण्डारखाल पर्व आदि शासक वर्गका बीचमा शासनका विषयमा भएका हिंसात्मक सङ्घर्ष थिए। नेपाली जनताले नागरिक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्षको इतिहास भने त्यति लामो छैन। राणाकालमा गोर्खाका लखन थापाले छुट्टै राज्यको घोषणा गरेका थिए। उनलाई राणाका सेनाले फाँसी दिए। सो विषयमा थप अनुसन्धान हुन बाँकी नै छ। नेपाली जनताले अधिकार प्राप्तिका लागि विक्रम सम्वत 1990 को दशकदेखि औपचारिक रूपमा सङ्घर्ष थालेका हुन्। 2007 सालमा प्रजातन्त्रका लागि भएको आन्दोलन होस् या 2036 सालको आन्दोलन वा 2046 सालको जनआन्दोलन, सबैले धेरथोर राजनीतिक परिवर्तन ल्याए, तर राजनीतिक स्थिरता र विकास केन्द्रित नेतृत्व दिन सकेनन्। 2007 सालदेखि 17 सालको 10 वर्षमा प्रधानमन्त्री बारम्बार फेरिए। पहिलो पटक आम निर्वाचनबाट 2/3 बहुमत प्राप्त गरी प्रधानमन्त्री बनेका विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको सरकार 1-1.5 वर्षको अवधिमा तत्कालीन राजाको हातबाट 2017 सालमा बर्खास्तीमा पर्यो। पञ्चायती व्यवस्थामा पनि सरकार प्रमुखहरू तत्कालीन राजाको इच्छा र आदेशको भरमा पटक पटक फेरिए। एउटै व्यक्ति अनेकौं पटक प्रधानमन्त्री बने पनि प्रधानमन्त्रीले आफ्नो कार्यकाल पूरा गर्ने अवसर कहिल्यै पाएनन्। 2046 सालमा राजनीतिक परिवर्तन भयो। प्रजातन्त्रको पुनर्स्थापनाले आशा जगायो। नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। काङ्ग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, तर पार्टीभित्रको आन्तरिक कलहका कारण उनको कार्यकाल बाँकी छँदै मध्यावधिको घोषणा गरे। त्यस यता बनेका कुनै पनि सरकारले कार्यकाल पूरा गर्न पाएनन्। माओवादी जनयुद्धले राजनीतिक र सामाजिक संरचनामा फेरबदल ल्याइदियो। वर्षै बिक्सेका सरकार गठन र विघटनका पट्यार लाग्दा खेलले राजनीतिप्रति वितृष्णा व्यक्त थियो। 2062-63 सालमा दलहरूले स्थिरताका लागि प्रण गरे। जनता सडकमा आए। तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन विस्थापित भयो, गणतन्त्र आयो।
संविधान सभाको निर्वाचन भयो, फेरि पनि उही नियति दोहोरियो। संविधान बनाउनु पर्ने संविधान सभा सरकार गठन र विघटनको ओझेलमा पर्यो। अहिले देशमा संविधान छैन। सबैजसो संवैधानिक निकाय रिक्त प्राय छन्। राजनीतिक अन्यल छ। अनेकौं विषयमा विवाद छन्, तर विवाद सरकारको नेतृत्वको विषयमा चुलिएको छ। संविधान सभाको अवसान हुनु अघि जस्तो राजनीतिक तरलता थियो, त्यो संविधान सभाको विघटनपछि या अवसानपछि त्यसमा झन जटिलता थपियो। त्यो जटिलता सँगसँगै आम नेपाली नागरिकले राजनेता या नेताहरूलाई केही सुझावहरू दिएका छन्, जुन सुझाव कार्यक्रम नागरिक सरोकार युनिटले सङ्कलन गरेको छ, जुन यस प्रकार छ।
यसमा मेरो चाहिँ सुझाव एउटै के छ भने अब पहिले त देश रहनु पर्यो। देश रह्यो भने कुर्सी, पैसा, साधन, स्रोत सबै पाइन्छ। पहिले देशको माया गर्नु पर्यो, देशलाई समृद्धि बनाउनु पर्यो। जनता गरिबीको रेखाभन्दा मुनि छन् अधिकांश जनता, तिनीहरूलाई पहिले जीवनस्तर उकास्नु पर्यो। पहिले त देशको माया गर्नु पर्यो, देशप्रेम नै हो सबैभन्दा पहिलो। त्यस पछाडि मात्रै अनि आफ्नो स्वार्थ सिद्ध हुन्छ। त्यसमा स्वतः उहाँहरूको पनि स्वार्थ सिद्ध हुन्छ। एउटा नागरिकको स्वार्थ सिद्ध हुनु नि उहाँहरूको पनि स्वार्थ सिद्ध हुनु हो। अलिक ठुलो छाती लिएर अगाडि बढ्नु पर्यो। अरूभन्दा पनि सङ्कीर्ण विचारबाट अहिले देश गुज्रिरहेको छ, बडा सङ्कोचबाट। आर्थिक स्थिति बढेको छैन, मान्छे महँगीको चपेटामा परेका छन्। पहिलेको भन्दा आर्थिक स्थिति खस्किएको छ, आम्दानीको स्रोत घटेका छन् मान्छेका, सबै मान्छे पलायन भएर सहरमुखी भएका छन्।
सामाजिक रूपमा हेर्नुपर्दा नेताहरू आफ्नो स्वार्थ निहितमा मात्रै अघि बढेको हामी देख्छौँ। जनताका लागि भनेर त्यो ठाउँमा गएको हामी महसुस गर्न पाएका छैनौँ। यो दुर्भाग्यको कुरो नै हो जस्तो लाग्छ नेपालमा।
त्यो भ्रष्टाचारहरू मात्र भइरहेको छ। मुलुक अगाडि बढ्नको लागि, विकासको लागि नेताहरूले नयाँ नयाँ संविधानहरू बनाउनु पर्यो, नयाँ नयाँ स्ट्राटेजीहरू अप्नाउनु पर्छ जस्तो लाग्छ।
यो के हो भने जनतालाई पिर परेको चाहिँ उहाँहरूले बुझ्न सक्नु भएको छैन, उहाँहरू जनताको लेभलमा पुग्न सक्नु भएको छैन, उहाँहरू आफूलाई कुनै समस्या छैन, उहाँहरू जेन्डर राखेर अरू कुनै प्रविधिहरू अपनाएर पनि उहाँहरूसँग पैसाको कमी छैन। त्यो हिसाबले उहाँहरूले यो दुःख महसुस गर्न सक्नु भएको छैन।
अब स्टुडेन्टहरूको लागि नयाँ संविधानहरूमा पनि समावेश होस् नयाँ नयाँ कुराहरू भन्ने कुराहरू हुन्छ।
40 वर्ष नाघिसकेको नेताहरूलाई पुरै सन्यास दिन लगाउनु पर्छ। अनि हाम्रो देशमा जे खोज्दा पनि पाइन्छ, बत्ती, बिजुली, पानी, मतलब सुरक्षा सबै कुरो पाइन्छ। जबसम्म यो बुढो नेताहरू हुन्छ देशमा यसकै कुर्सीको लागि लडिरहन्छ।
जो आए पनि नेपालमा प्रधानमन्त्री एउटै हो, जोसुकै आओस्, यो आओस् त्यो आओस्, देश बनाउने भन्ने कुरो यहाँ कसैको मनसाय नै छैन। सबै कसरी हुन्छ तछाड मछाड गरेर त्यही कुर्सी समात्ने काम मात्रै हो। अब त्यसलाई हामीले अब त्योभन्दा विकल्प के एन्सर दिउँ?
हामी वैदेशिक रोजगारमा बाहिर गएको मान्छेलाई हामीलाई यो सब चिजभन्दा पनि देशमा शान्ति सुरक्षा होस्, हामीले त्यही आउँदाखेरि हामीले दुःख नपाऊँ, त्यही हो हाम्रो भनाइ चाहिँ। हामी वैदेशिक रोजगारमा गएको मान्छेले भन्ने कुरा त्यही मात्र हो, देशमा शान्ति होस्, बन्द हडताल नहोस्, सबैले गरी खान पाउनुपर्छ र हामी विदेशीको मान्छेहरू नेपालमा आएर केही गर्नलाई एउटा माहौल बनाइदिनुपर्छ। मेरो विचारमा जति यो पुरानो नेताहरू छ सबैलाई के भन्छ यो राजनीतिबाट हटाइ नै दिनुपर्छ, अनि मात्रै यो नवयुवक आयो भने यो देश सुध्रिन्छ।
उनीहरूलाई केही यस सम्बन्धी केही चासै छैन, किन उनीहरूको रुममा कोठामा त कहिले बत्ती जाँदैन नि, थाहै छैन उनीहरूलाई लोड सेडिङ हुन्छ भन्ने कुरो, कतिको दुःख हुन्छ भन्ने कुरो उनीहरूलाई थाहै छैन त। अनि कसरी उनीहरूलाई लोड सेडिङ घटाउने बढाउनुलाई के कसरी तिनीहरूले ध्यान दिएर गरौँ? उनीहरूलाई त महँगी पनि परेको छैन, मार परेको छैन नि, मार पर्नु पर्यो नि। दुःखी जनता गरिबलाई पो थाहा छ र उनीहरू अब यिनीहरूलाई चाहिँ हामीले चिच्याएर कराएर हडताल गरेर आन्दोलन गरेर त केही हुनेवाला छैन नि। यो आन्दोलन गरेर पनि नेपालमा केही हुनेवाला छैन, आन्दोलन पनि गइँदैन। आन्दोलन गयो आफ्नै काममा छोडेर हिँड्ने बाटो, आफ्नो दुःख गरेर आफै खाऊ, आनन्दले बस। नेपालमा राजनीति गर्ने एउटा पनि राम्रो मान्छे व्यक्ति कोही पनि छँदै छैन।
देशलाई चाहिँ अघि बढाउने नेतृत्व गर्ने भनेको राजनीतिले हो, पोलिटिक्सले हो, त्योभन्दा अरू विकल्प त छँदै छैन। तर सुधार आउने सम्भावना पनि छैन फेरि अहिलेको नेताहरूमा, अहिलेको नेतृत्व तहमा हेर्दाखेरि त्यो सम्भावना पनि देखिँदैन। यो अझ यो देश चाहिँ तपाईँको अब अनन्तसम्म त नभनौँ होइन, तर अब कतिन्जेल हिँड्छ यो पब्लिकले पनि त के अब ती नेताहरूलाई पनि थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो बाटोमा, यो दिशामा, यो अन्यलपूर्ण स्थितिमा देश अझै कति वर्ष कति महिना हिँड्छ भन्ने कुरो यहाँ न पब्लिकलाई त्यो कुरो चाहिँ भन्न सक्छन् यतिन्जेलसम्म हिँड्छ भनेर, न दलका चाहिँ नेताहरूले भन्न सक्ने स्थिति छ कि अहिले। पब्लिकले हामीले अब सरसर्ती हेर्दाखेरि देखेको कुरो चाहिँ त्यस्तो जस्तो लाग्छ।
अहिले मुलुकले राजनीतिक स्थायित्व खोजेको छ। राजनीतिक स्थायित्व बिना आर्थिक विकास सम्भव हुन नसक्नेमा सबैको सहमत छ। आर्थिक विकास बिना सामाजिक विकास हुन नसक्ने र मुलुकले प्रगतिको बाटो पहिल्याउन नसक्ने पक्का छ। राजनीतिक दलहरू दिनहुँ बैठक गर्छन्, तर बैठकमा देशको विकासबारे सायदै छलफल हुन्छ। हुँदाहुँदा समाजका सबै क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव परेको छ। समाजको ऐनाको रूपमा रहेको संचार क्षेत्र आफै राजनीति केन्द्रित बनेको छ। दुई नेताको निरर्थक भेट प्रमुख समाचार बन्छ, तर दूर दराजमा जनता भोक भोकै रहेको सन्दर्भ प्राय ओझेलमा पर्ने गर्दछ। संवैधानिक गाँठा जटिल र कसिलो बन्दै गएका छन्। राजनीति दिन प्रतिदिन ध्रुवीकरणतर्फ गइरहेको छ। अधिकांश दल र तिनका नेता क्रियामा होइन, प्रतिक्रियामा, सिर्जनामा भन्दा आलोचनामा रमाइरहेका छन्। मुलुकलाई विकास दिने विकल्पका आधारमा होइन, कुर्सीलाई केन्द्रमा राखेर बहस सुरु र अन्त्य हुन्छ। आज मुलुक को व्यक्ति प्रधानमन्त्री हुने भन्ने विषयमा अल्झिएको छ। नीति बिनाको राजनीतिका लागि कुर्सी बाहेक अरू सबै भ्रम हो। दलहरू मुखामुख गर्नमा व्यस्त छन्। मैले होइन अरूले छान्नुपर्छ भन्ने चटाने अडानमा रहेका दलले सहमति गर्लान् जस्तो देखिँदैन। विधिको विडम्बना या हामी नेपालीको नियति, नेपालको राजनीति विचित्रको छ। नीतिहरूको केन्द्र नै राजनीति हो। मुलुकको स्पष्ट राजनीति नहुँदा अन्य क्षेत्रमा पनि अन्यलता कायम छ। उद्योगीहरू लगानी गर्न इच्छुक छन्, तर लम्बिँदो संक्रमणका कारणले गर्दा उनीहरू आश्वस्त हुन सकिरहेका छैनन्। उनीहरू भन्छन् देशको सामाजिक र आर्थिक परिवर्तन सम्भव छ, तर त्यसका लागि स्थिर राजनीतिक व्यवस्था हुनु आवश्यक छ। नेपाल प्राकृतिक साधन र स्रोतका दृष्टिले सम्पन्न छ। जल, जमिन, जडीबुटी, जंगल, हिमाल र सांस्कृतिक विविधताको अनुपम सङ्गमले हाम्रो देश अरूभन्दा पृथक र वैभवपूर्ण छ। तर पनि हामी गरिब छौँ। कृषि प्रधान देश भए पनि अधिकांश कृषिजन्य सामग्री आयात गर्न बाध्य छौँ। जल सम्पदाको बखान गर्छौँ, तर अधिकांश समय लोड सेडिङको मारमा छौँ। आत्मनिर्भर होइन, अरूको कमाइमा रजाई गर्न लालायित छौँ। नयाँ नयाँ उद्योग कल कारखाना खुल्न सकेका छैनन्। भएका कल कारखाना पनि अस्थिर राजनीतिको शिकार भएका छन्। उद्योगपतिहरू लगानी गर्न इच्छुक छन्, तर लगानी मैत्री वातावरण नभएको गुनासो गर्छन्। स्पष्ट योजनाको अभावमा राज्यसँग भएको पुँजी पनि लगानी हुन सकेको छैन। मुलुक जति बेला सकसमा हुन्छ, सबल नेतृत्वको जन्म हुने उत्तिकै सम्भावना हुने जानकारहरूको बुझाइ छ। आजका समृद्ध चीन, सिङ्गापुर, अमेरिका, जापान, दक्षिण कोरिया वा छिमेकी भारतदेखि दक्षिण अफ्रिकाका सबै विरासत नेपालको भन्दा जर्जर थियो। इतिहासकारका अनुसार आजभन्दा 50 वर्ष अघि फिनल्यान्डभन्दा नेपाल समृद्ध थियो। नेपालले कुनै बेला चीन र भारतमा माल सामान र मुद्रा निर्यात गर्दथ्यो, तर अहिले यो वास्तविकतामा आकाश जमिनको फरक आइसकेको छ। पत्यार नलाग्ने इतिहास बनेको छ यो। राजनीतिक स्थिरताका लागि नेतृत्वको सुझबुझ र पहल त अनिवार्य छ। सचेत नागरिकको दबाव पनि उत्तिकै आवश्यक छ। देश गुनासो गरेर मात्र बन्दैन, गफ गर्दैमा देशको मुहार फेरिँदैन। तसर्थ अब तपाईँ हामी देशका लागि जुट्नुपर्छ। बगरमा फुल फुलाउनु छ, चट्टानमा दुबो मौलाउनु छ, थिर शासन व्यवस्थाका पक्षमा उभिनु छ, राजनीतिक स्थिरताका लागि नागरिक दबाव बढाउनु छ। मुलुकमा यति बेला संविधान सभा छैन, संवैधानिक निकायहरू खाली प्राय छन्। देशको राजनीति, देशको शासन व्यवस्था कस्तो हुने, संविधान सभा कस्तो हुनेमा केन्द्रित छैन। नेपालको प्रधानमन्त्री को बन्ने भन्ने विषयमा केन्द्रित छ, त्यही विषयमा बहस भइरहेको छ। आशा गरौँ राजनीतिले सही मार्ग लिनेछ। यही अपेक्षाका साथ नागरिक सरोकारबाट बिदा हुन्छु। नमस्ते।